दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी तपाईलाई एकजना पूर्व ब्रिटिश लाहुरेलाई प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। 65 वर्षीय मिनबहादुर घले ब्रिटिश लाहुरेको जागिर सकाएर नेपालमा अहिले व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएको छ। नेपालको एउटा पहाडमा जन्मिएर हुर्केको केटो लन्डनमा गएर पोसाक लगाएर बन्दुक बोकेर ड्युटी गर्दै गर्दाखेरिका अनुभवहरूमा के अन्तर हुँदो रहेछ लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
हजुर, अब ब्रिटिश लाहुरे, तपाईँ चाहिँ कति सालमा ब्रिटिश लाहुरेमा भर्ती हुनुभयो?
हजुर, म 1975मा भर्ती भएँ। पक्लेवा भन्छ हामीले, त्यहाँ भर्ती भयौँ। त्यहाँपछि म 15 वर्ष जागिरको दौरा, 15 वर्षको जागिर खाइयो अनि पेन्सन रिटायरमेन्ट भइसकेपछि म फेरि नेपाल आइयो।
त्यतिखेर भर्ती हुनको लागि अब नेपाली युवा अझ विशेष गरी गुरुङ समुदायको चाहिँ विशेष माग हुन्थ्यो पल्टनमा भन्ने गरिन्थ्यो।
हो,
तपाईँहरूको पालामा कस्तो थियो, कसरी भर्ती हुनुभयो त्यो थोरै जोडिदिनु न।
त्यतिखेर हाम्रो त्यो बेलामा गल्ला भन्ने थियो। त्यो गल्ला कहाँ हामी नाप्न जान्थ्यौँ, गयौँ गल्लामा नाप्न जाँदाखेरि हामी हाइट सबै चिजहरू मिल्यो भने, गल्लाले राम्रो छ भने लिएर हामीलाई फेरि एरो सेलेक्सनमा लान्थ्यो। एरो सेलेक्सनमा पास भयो भने त्यहाँ अलिकति दौडिने 100 मिटर जस्तो दौडाउँथ्यो। अनि त्यतिमै हामीलाई हाम्रो बेला पालामा चाहिँ एरो सेलेक्सन भएपछि हामी फेरि पक्लेवा, भैरवा पक्लेवामा हामीलाई लान्थे गल्लाले। अनि त्यो बेलामा हामी जान्थ्यौँ। गएपछि अनि उहाँ पनि फेरि सेलेक्सन हुन्छ, दौडिने उफ्रिने पाफ्रिने भइसकेपछि मेडिकलहरू पनि हुन्छन्, सबै चिज हुन्छन्। भएर सबै पास भइसकेपछि अब मुखी पनि हुन्छ, रिटर्न पनि हुन्छ, टिकटाक टिक लगाउने पनि हुन्छ। त्यस्तो चिजहरूमा पास गर्नुपर्छ।
त्यतिखेर चाहिँ जस्तै इन्डियामा पनि इन्डियन भर्ती पनि हुन्थ्यो होला गोर्खालीहरू है?
हो, हुन्थ्यो,
तपाईँ ब्रिटिसमा जानुभयो, सिङ्गापुरको पनि थियो त्यतिखेर?
थियो, सिङ्गापुर थियो।
थियो। मलाय
मलाई भन्न र ब्रिटिस भन्ने एउटै हो।
ब्रिटिस भन्ने एउटै भयो। अब यो तिनवटामा चाहिँ बढी आकर्षण केमा थियो
हामी चाहिँ म आकर्षण त उयो ब्रिटिस लाहुरेमा थियो, अनि त्यसको सेकेन्डमा सिङ्गापुर।
जहाँ तपाईँ जानुभयो?
हाम्रो पालामा चाहिँ नि के हुन्थ्यो भने भर्ती भएपछि उहाँहरूले छुट्याइदिन्थ्यो कि यो सिङ्गापुर एस लेख्यो भने सिङ्गापुर, यता हङकङतिर लेख्यो यता जानु पऱ्यो भने पल्टन छुट्याइदिएको हुन्थ्यो त्यहीँ नै, होइन।
ए
मेरोमा अब 6 लेख्यो भने म 6 जिआरको परेँ, 7 लेख्यो भने 7 जिआरको पर्थ्यो, होइन। इन्जिनियरको चाहिँ नि ई लेखेर इन्जिनियर बनाउँथ्यो, यी टाइपकोहरू थियो। 10को 10 लेखेर हुन्थ्यो भने
दौडिँदै गर्दा त्यहाँ भएका परीक्षाहरू पास गर्दै जाँदाखेरि पनि अब सिङ्गापुर परिन्छ कि इन्डिया परिन्छ कि अब
इन्डियासँग थिएन त्यो, हुँदैन थियो, इन्डियाको छुट्टै हुन्थ्यो।
अब युके नै गइन्छ कि भन्ने चाहिँ फिक्स हुन्थेन?
एउटा पल्टन त युके हुनै पर्ने, त्यो कुनको पालो छ अब त्यो, अब 6वटा 5-6वटा पल्टन थियो हाम्रो। अब त्यो पल्टनमा कुनमा पर्छ, पऱ्यो भने एकपल्ट त जानै पाइन्छ, एकपल्ट त त्यो टर्न हुन्छ त्यो।
ए तपाईँ कति वर्षको हुनुहुन्थ्यो भर्ती हुँदा?
म 17.5
भर्खरको जवान।
हो।
तपाईँ अहिले त यति हँसिलो रसिलो हेर्दै पिरो रातो हुनुहुन्छ, त्यतिखेर कस्तो हुनुहुन्थ्यो याद छ?
त्यतिखेर म पातलो थियो, त्यति उस थिएन, तर गोरो त गोरो नै थियो। अब लेखमा बस्ने मान्छे गोरो नै थियो।
भर्ती भएर जागिर खानुभन्दा अगाडि चाहिँ तपाईँहरूको दिनचर्या दैनिकी कसरी बित्थ्यो, गाउँमा के के गर्नुहुन्थ्यो तपाईँहरूले?
हामी भैँसी गोठ गोठालो अनि खेती किसान, गोरु जोत्ने बोक्ने हिँड्ने त्यही हो।
पढ्न चाहिँ पढ्नुभयो पढ्नु भएन?
पढ्ने त हाम्रोमा तीन क्लास मात्रै थियो हाम्रो गाउँमा। त्यसपछि अब आफ्नो त्यो बेलामा मेरो बाउ पनि बित्नु भएको, त्यसपछि स्कुललाई पनि त्यति भएन, भैँसी गोठतिर लाग्यो। अनि भन्दाखेरि अब त्यही 4 क्लास
सम्म पढ्नुभयो।
मात्रै हो।
तपाईँकोतिर त फेरि भैँसीगोठ पनि घुम्ती भैँसीगोठ हुन्छ, लेकसम्म जानुपर्छ अनि कुनै बेला फेरि तल पनि झर्नुपर्छ।
हो हो, हामी अब एक हप्ताको खर्च बोकेर जान्थ्यौँ, पिठो ढेँडो पिठो के छ घरको, नुन खुर्सानी, अनि एक हप्तामा फेरि आउँथ्यौँ लिन।
कहाँसम्म पुग्नुहुन्थ्यो?
माथि लेखै नि डल्लै
हिमालकै जरामा पुग्नुहुन्थ्यो?
जराइमा त भैँसीहरू माथि जराइमा त हुँदैन, त्यो मिडल उसमा हुन्छ, माथि नै जान्छन्।
भेडाहरू चाहिँ माथि नै जान्छ होइन? कति मान्छे त त्यतिखेर भागेर पनि भर्ती हुन जान्थे अरे कि? तपाईँ भागेर जानुभयो कि परिवारको सल्लाहमै जानुभएको थियो?
म त परिवारको सल्लाहमा गएको, साथीहरूसँग अब के भइदियो भने सबै गल्ला आएको छ अरे त्यो ठाउँमा भनेपछि हामी गाउँ गाउँको मान्छेहरू त्यो गल्लाको घर जान्थ्यौँ। गाउँमा गएर नापिन थियो, के गएपछि गल्लाले नाप्थ्यो, राम्रो छ भने ऊ गल्लाले ल ठिक छ पछि यतिमा आउनु है भनेर भन्ने कुरा हुन्थ्यो। हामी त्यहीँ त्यसरी जान्थ्यौँ।
तपाईँ पनि त्यसरी नै जानुभयो। सुरुमा चाहिँ गल्लाले हेरेर अब यो मान्छे यतिको मान्छेलाई चाहिँ लाँदाखेरि हुन्छ
हो, उहाँले चुज गर्छ,
भनेर उसले आफै चुज गर्ने, अनि चुज गरेपछि तपाईँहरूलाई लिएर जाने।
हो जाने
अब फेरि त्यो गाउँको मान्छे पहाडमा जन्मेको हुर्केको, अब यता पक्ली हावा भनेको त तराई पर्यो।
हो।
तपाईँहरू हिँडेरै जानुहुन्थ्यो गाडी चढेर जानुहुन्थ्यो
त्यतिखेर बस लाग्थ्यो, त्यतिखेर तपाईँको 32 रुपियाँ लाग्थ्यो बसको पोखराबाट।
पोखराबाट?
माथिबाट त पोखरासम्म हिँडेर आउने हो होइन। त्यसपछि पोखराबाट हामी फेरि भैरवाको टिकट काट्दाखेरि 32 रुपियाँ
तिरेर पुग्नुहुन्थ्यो।
त्यहाँ पुग्यो। त्यसपछि फेरि कति रुपियाँ लाग्थ्यो, रिक्सामा जानु पर्थ्यो फेरि। त्यहाँदेखि फेरि होटलमा राख्थ्यो। अब एक कहिले कहिले ढिलो पुगिन्थ्यो क्या, पुगेको थियो त्यो बेलामा हामीलाई होटलमा राख्यो गल्लाले। एक रात होटलमा सुत्यौँ, अनि भोलिपल्ट बिहान के अरे टाइममा चाहिँ नि हामी फेरि गेटभित्र पस्नुपर्ने त्यो
भर्ती हुनुभन्दा अगाडि गाउँ छोडेर कतै जानुभएको थियो थिएन?
छैन,
गाडी पनि पहिलोचोटि चढ्नुभयो,
त्यही हो, गाडी नै पहिल्यै हो।
रमाइलो भयो।
त्यो रमाइलो गाडी लाएर हत्तु भएको थियो।
अनि पल्टनमा भर्ती भइसकेपछि र कसम खाएर बन्दुक लिएर ड्युटीमा खटिसकेपछिका दिनहरू चाहिँ खासमा कस्तो हुँदो रहेछ? एउटा लाउरेको मनस्थिति कस्तो हुन्छ बन्दुक बोकेर बस्दाखेरि?
त्यति अब त्यो बेलामा हाम्रो बेलामा चाहिँ नि त्यो लडाइँको जगजग थिएन। हामी त अब गएपछि पल्टनमा भएछ, ओहो रेक्रुट 9 महिना सिद्धाएर गयौँ। ट्रेनिङ सिद्धाएर गइसकेपछि तपाईँको खुसी लाग्ने क्या ट्रेनिङ सिद्धिसकेपछि त। अनि पल्टन गयो, पल्टन गएपछि त अब त्यो प्रोग्राम अब अनुसारको हामी हिँड्नै पर्ने, बोक्नै पर्ने, जङ्गल जानै पर्ने, एक्सर्साइज गर्नै पर्ने हुन्छ। त्यसको लागि त खेलेको जस्तो हुन्थ्यो। सबै साथीहरू एउटा आफूले मात्रै होइन सबैले गर्ने, रमाइलै हुन्थ्यो। ड्युटी
तपाईँ कुनै मुड भेड भिडन्त यताउता पर्नुै पर्नु भएन?
म परिनँ, हाम्रो पालामा परेन,
15 वर्षको जुन जागिरे काल थियो एकदम सेफ भएरै सकियो।
सेफ भयो हो।
अनि रिसेटलमेन्टको व्यवस्था थिएन तपाईँहरूको पालातिर?
त्यो बेलामा थिएन। रिसेटलमेन्ट भनेको त 2004मा मात्रै यो अब भएको हो यो चिज चाहिँ नि। यो त त्यतिखेर त केस अब हामीले पनि बस्नु पाउनुपर्छ यहाँ के भन्ने कुरा हो, किनभने 1997को कुराले गर्दाखेरि कतिहरू त अब त्यति राम्रो फेर उस भएन। त्यसले गर्दाखेरि हामी केस लड्नु पर्यो। लडेर उस भएपछि ल तिमीहरूलाई चाहिँ नि रिसेटलमेन्ट दिन्छौँ हामी भनेर भनेपछि त्यसपछि बल्ल रिटायरमेन्टहरू फेरि लन्डन सेटल हुनु पुगे।
नेपालको कास्की जिल्लाको एउटा पाखा पखेरामा घुम्ती गोठमा तलमाथि गर्दै हुर्केको एउटा केटो अब बन्दुक बोकेर लन्डनमा त्यो सुविधा सम्पन्न देशमा पुग्दाखेरि त अर्कै ठाउँमा आए जस्तो लाग्दैन थियो?
अर्कै हो त्यतिखेर झन् तपाईँको म ट्रेनिङ सकेर अनि लन्डन जाने हाम्रो पल्टनको उस थियो पालो होइन, आएको थियो। हामी गयौँ। जाँदाखेरि त ओहो हेद्रो एयरपोर्ट त जिल्ला कता हो कता हो, बत्ती बत्ती छ, सबै जिल्ला छ, किसिम थियो। अनि गएर अलिकति गइसकेपछि त अब लन्डन घरहरू त धेरै अहिले अलिक ठुल्ठुलो भएको नत्र ठ्याक्क ठ्याक्क एक दुई तले मात्रै हुँदो रहेछ।
त्यतातिर घरहरू?
त्यताको घर राम्रै अझै पनि त्यस्तै छ धेरै जस्तो, राम्रै लाग्यो। क्याम्पभित्र हो, फेरि बाहिर जानलाई पनि हामी फेरि अलिकति स्ट्रिक्टली थियो, अहिलेको जस्तो थिएन। अब तपाईँको जानु पर्यो भने पनि पास बनाएर जानुपर्ने, लेखाएर जानुपर्ने हुन्थ्यो। बाहिर गयो भने फेरि टाइममा इन हुनुपर्ने थियो बेलुका, फेरि त्यसरी जाँदैन थियो। फेरि हामी फेरि भर्खरको पहिलो छुट्टी पनि नगएको केटोहरू थिए। अनि कहिले कहिले गयो भने यसो बजारतिर गयो भने कपडा सपडा किन्नलाई
तपाईँ बिहे गरेर पल्टन जानुभयो कि बिदामा आउँदाखेरि बिहे गर्नुभयो?
बिहान पछि छुट्टी आएर
त्यतिखेर त फेरि छोरी दिन तछाड मछाड हुन्थ्यो होला होइन, लाउरे आछ भनेपछि त।
त्यो बेलामा त अब थियो चलन एकपटक। त्यो त अब मेरो पनि छ छोरी, अब कुटुम्बहरूले अब यस्तो छ उस्तो छ भन्थ्यो।
तपाईँहरूकोतिर त अझ फुपू छोरा र मामा छोरीको पनि त्यो विवाह हुन्छ, तपाईँको पनि त्यस्तै हो?
मामा बिहा हुन्छ हो। मेरो अब भन्नै पर्दा मेरो मामाको छोरी थियो, अनि मामाले मलाई भान्जा एउटै मामाको छोरी मलाई दिएको थियो, मैले बिहा पनि गरेँ, छोरी पनि जन्मिएँ। पछि फेरि म बिहा गरेर गयो, छोरी जन्मिएपछि आउँदाखेरि फेरि अलिकति गडबड भयो, अन्त हामी डिभोर्ससम्म पुग्यौँ, डिभोर्स भयो। अनि फेरि अर्को बिहा गरेँ।
अनि पछि फेरि अर्को बिहे गर्नुभयो? ए, अनि बिदामा आउँदाखेरि रोदी जाने, अनि विभिन्न आमा समूहहरू घरमा आएर नाचगान गर्ने, लाउरेको पैसा झार्ने, त्यो चलन चाहिँ तपाईँहरूकोतिर थिए थिएन?
त्यो हाम्रो थियो एकदमै त्यो त। अनि
पहिलो बिदामा आएको सम्झना आउँछ आजभोलि?
त्यो त आउँछ किन नभने
कहाँबाट भरिया बोकाएर तपाईँले उहाँ माछापुच्छ्रे पुर्याउनु भएको थियो भन्नु त?
पोखराबाट,
पोखराबाट? पोखरासम्म त गाडी नै आयो।
उताबाट हामी काठमाडौँबाट गाडीमा आयौँ। अनि गाडीमा आएर पोखरा झारो त्यो अब त्यो चोकमा भनौँ न आफ्नो ठाउँमा, अनि एक रात त्यहीँ होटलमा आफन्तहरूमा बसियो। अनि भोलिपल्ट भरिया खोजेर अब त्यो बेलामा त अब नुन मसला त्यो चुरोट त्यो त दिने चलन थियो र त्यस्तोहरू थियो, त्यो किन्ने अनि लगेर गाउँघरमा अब बेलुका लौ फलानाको यस्तो छोरा आएको छ अरे, नाति आएको छ अरे भनेपछि गाउँको आमा टोली ठिटाहरू आफ्नो पहिलाको साथीहरू आउँथे।
रम
अनि चुरोट खाने चलन थियो त्यो बेला अब होइन, चुरोट दिने, अनि रक्सी खाने, रक्सी जाँड खाने, अनि आमा टोलीहरू नाच्थे। अनि
तपाईँले कति झार्नुभएको थियो पहिलो बिदामा
खोइ त्यति त मैले त्यतिखेर कति 21,000 रुपियाँ ल्याएको थिएँ त्यो जाउँ पहिलो छुट्टीमा मैले
घर आउँदा?
घर आउँदा। त्यो मेरो आमा थिएन।
बोकेरै आउनुभएको थियो त्यतिखेर ब्याङ्क स्याङ्कको व्यवस्था थिएन होला, नगद?
त्यो चाहिँ नि हामीले पैसा काठमाडौँमा आएर काठमाडौँमा पैसा पहिल्यै उतैबाट पठाइदिएको हुन्थ्यो, अनि त्यहाँ लिएर थापेपछि त्यहाँबाट आफ्नो जेबमा लिएर आउने हो। काठमाडौँ त बसमा आउने हो, त्यहाँसम्म पोखरासम्म त पुरा चार्टर बस हो नि त होइन, चार्टर बसमा पठाउँथ्यो ठ्याक्क। अनि त्यहाँ पोखरादेखि आफ्नो खुसीले यता दाहिने बायाँ कता जाने हो जाने
अनि रोदी जाने, रमाइलो गर्ने, नाचगान गर्ने स्वभाव चाहिँ तपाईँको थिए थिएन पहिल्यैबाट?
थियो, हिँड्थेँ म सबै गाउँ गाउँमा, वारी गाउँ पारी गाउँ, वारी गाउँ पारी गाउँ जान्थेँ, गीत गाउँथेँ। हामीसँग रेडियो हुन्थ्यो ठुल्ठुला, त्यतिखेरको रेडियोहरू हुन्थ्यो, पानासोनिक के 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 हिताची के के भन्ने रेडियोहरू हुन्थ्यो, ब्याट्रीले हाल्ने, अब पैसा त सुवा हुन्थ्यो।
हुन्छ, तपाईँको पल्टन जीवन, पल्टनमा जानुभन्दा अगाडिको जीवन, त्यो रमाइला क्षणहरू पनि गफ गरियो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामीलाई यहाँसम्म अब तपाईँले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले एकजना भूतपूर्व ब्रिटिश लाउरेलाई तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने भोजपुर जिल्लाको षडानन्द नगरपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल बिदा भएँ।
हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।